नमस्कार दर्शकवृन्द, नमोदारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोदारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले कुराकानीको लागि एकजना व्यक्तित्वलाई निम्त्याएको छु। आज हामीसँग कुराकानीमा हुनुहुन्छ अमरावती महर्जन। हजुर, अमरावती महर्जन अध्यक्ष हुनुहुन्छ उपासना महिला बचत तथा ऋण सहकारी संस्थाको र अरू सहकारीसँग जोडिएका अन्य विभिन्न सहकारीका छाता सङ्गठनहरूमा पनि उहाँको आबद्धता रहेको छ। हजुर, आज हामी अमरावती महर्जनसँग महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नमोदारी टेलिभिजनमा।
हस्, नमस्कार, धन्यवाद पनि।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अत्यन्त व्यस्त हुनुहुन्थ्यो र पनि आज हामीले यहाँलाई दुःख दियौँ।
व्यस्तता त जिन्दगीमा रहि नै रहन्छ।
हजुर।
व्यस्त चाहिँ अब एउटा महिला भइसकेपछि घर परिवार व्यवस्थित पनि गर्नु पर्यो अनि आफूमा भएको जिम्मेवारीलाई पनि व्यवस्थित गर्नु पर्यो।
होइन, एउटै होइन, महिला घरभित्रकै रहँदाखेरि त कति व्यस्त हुनुहुन्छ होइन, यहाँ त घरभित्रको पनि सिद्ध्याएर अरू यावत क्षेत्रमा यहाँको सक्रियता रहेको छ।
त्यस कारणले व्यस्तता चाहिँ रहि नै रहन्छ। हजुर हजुर हजुर, thank you.
यहाँ व्यस्त हुनु स्वाभाविकै हो। र अहिलेको व्यस्तता चाहिँ केमा रहेको छ त यहाँको?
अहिले मेरो व्यस्तता भन्नुपर्दाखेरि म एउटा उपासना महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षतामा रहेर त्यहाँ भएका हरेक कामहरूलाई व्यवस्थित गर्ने काममा रहेको छु भने भर्खरै 2076 श्रावण 6 गते हाम्रो संस्थाको 11औँ स्थापना दिवसको अवसरमा हामीले नागार्जुन नगरपालिका वडा नम्बर 6 मा दैनिक सङ्कलन केन्द्र सुरुवात गरेका छौँ। अनि त्यहाँ चाहिँ रेमिट्यान्सहरू राख्नलाई यताउति अब भनौँ न सबै कुराहरू मिलाउनको लागि र त्यहाँ भएका दिदीबहिनीहरूलाई पनि त्यसमा आबद्धता गराउनमा चाहिँ म त्यसमा व्यस्तता छु भने अहिले भर्खरै राज्यले तोकेको ब्याजदरको विषयमा केही कार्यक्रमहरू अगाडि बढाउनु पर्यो जिल्ला स्तरीय रूपमा भन्ने विषयमा पनि हामीले यो काममा पनि म अलिकति व्यस्तता रहेको छ। किनभने सहकारीहरूको मर्म बुझ्ने एउटा सङ्गठन हुन्छ, त्यसलाई चाहिँ अब जिल्ला सहकारी सङ्घ भनौँ, त्यसमा म अहिले सञ्चालक समितिमा रहेको छु भनेदेखि अनि अहिले राष्ट्रिय सहकारी ब्याङ्कले भर्खरै मात्रै लैङ्गिक समानता उपसमितिमा पनि राखिदिएको कारणले त्यो ब्याङ्कको पनि भर्खरै अस्ति 17औँ वार्षिक उत्सव मनाइयो। यस्तै यस्तै काम सहकारी कामहरूमा चाहिँ म व्यस्तता भइराखेको छु।
हजुर, यो सहकारीप्रति झुकाव चाहिँ यहाँको कसरी रह्यो? लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ यहाँ मैले जानेसम्म।
म लगभग 21 वर्षदेखि यो क्षेत्रमा चाहिँ म आबद्धता छु होइन।
21 वर्षदेखि।
हजुर, 21 वर्षदेखि मैले जब एसएलसी दिएँ त्यसपछि चाहिँ मेरो सुरुवात नै मेरो ध्यान नै सहकारीमा रह्यो।
त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो? हजुर, ए हजुर।
जुन चाहिँ सहकारी भन्ने बित्तिकै त्यसमा आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रलाई चाहिँ हरेक विषयलाई समेटेको क्षेत्र चाहिँ सहकारी भएको कारणले गर्दाखेरि जुन चाहिँ सानो नाङ्लो व्यवसायदेखि उच्च व्यवसायसम्म पनि त्यो सहकारी मार्फत काम गर्न सक्ने भएको कारणले मेरो त्यो सहकारीप्रति चाहिँ झुकाव रहेको छ।
एसएलसी पछाडि कसरी जोडिनु भयो सहकारीसँग? त्यो बेला 21 वर्ष अगाडि फर्क्यौँ न एकचोटि।
एकछिन त्यो पछाडि फर्किँदाखेरि चाहिँ मैले अहिले सहकारीको त्यसलाई चाहिँ अध्ययनको रूपमा लिन चाहन्छु। त्यो समयमा म त्यसै एसएलसी दिएर बस्दै थिएँ अनि यो ठाउँमा चाहिँ सहकारी खोलिएको छ है, म स्कुल टिचिङ गर्छु भन्ने सोचले एउटा स्कुलमा गएको थिएँ। तर त्यहाँबाट चाहिँ सहकारी भर्खर स्थापना भएको छ, त्यो सहकारीमा आबद्धता जनाउँदै गरौँ भन्ने विषयमा त्यो सहकारीमा एउटा अध्ययनको क्रममा चाहिँ म त्यहाँ प्रवेश गरेँ भन्न चाहिँ म रुचाउँछु त्यो समयमा।
त्यतिखेर त्यसरी प्रवेश गर्नुभयो र अहिले उपासना महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
सहकारीका विभिन्न छाता सङ्गठनहरूमा पनि यहाँको सक्रिय भूमिका रहेको छ।
हजुर
हजुर
हजुर हजुर, त्यो सबै अध्ययनले चाहिँ मलाई यहाँसम्म पुर्यायो भन्नुपर्छ मेरो अनुभव अनुसार।
हजुर, भोलिको दिनमा कहाँसम्म पुर्याउला त?
भोलिको दिनसम्म चाहिँ सकेसम्म यो सहकारी मार्फत नै महिलाहरूलाई अगाडि बढाउने काममा अग्रसरता रहनेछ र नेपाल अधिराज्यभरि नभइकन अन्तर्राष्ट्रिय लेभलसम्म पनि यहाँका दिदीबहिनीहरूलाई पनि सहकारीको मर्महरू, सहकारीका सिद्धान्तहरू बुझाउँदै अनि सहकारीबाट नै सबैको चाहिँ होइन सबै विषयको चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा पनि मैले चाहिँ यसलाई अगाडि लिएर जाने मेरो सोच बनाएको छु।
हजुर, नेपालमा नारीहरूको आर्थिक अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? कस्तो छ नेपालका नारीहरूको आर्थिक अवस्था?
वास्तवमै भन्नुपर्दा अरू नारी महिला जुन नेपालको महिलाहरूमा आर्थिक अवस्था अहिले त म एउटा सहरी वातावरणमा हुर्केँ बढेँ होइन, त्यो कारणले गर्दाखेरि त्यति असहज छैन आर्थिक रूपले काम गर्नलाई। जब सहरी भेगबाट हामी ग्रामीण भेगतिर सर्छौँ भनेदेखि त्यहाँ चाहिँ पक्कै पनि आर्थिक रूपले दिदीबहिनीहरू कमजोर अवस्थामा रहेको छ।
म यहाँ खुसी साथ र गर्वसाथ तपाईँलाई सुनाउन के चाहन्छु भने, तर सहकारीले पहिले 1-2 रुपियाँ श्रीमानसँग माग्नु पर्थ्यो होइन, केही खर्च गर्नु पर्दाखेरि हात फैलाउनु पर्थ्यो भने त्यो सहकारीको माध्यमबाट चाहिँ अहिले त्यो अवस्था न्यूनीकरण भएर गएको छ। किनभने उहाँहरूले आफैमा आत्मनिर्भरताको कामहरू, आयमूलक सिपहरू सिकेर होइन, घरै बसी बसिकन पनि आफूलाई खर्च गर्ने पैसाहरू जुटाउन सक्ने, बचत गर्न सक्ने, बचत गर्ने बानी बसाल्ने यो कामहरू चाहिँ सहकारी मार्फत ती दिदीबहिनीहरूले सिक्नु भएको छ।
हजुर। अब नेपालका महिलाहरूको आर्थिक अवस्थालाई अलिक उकास्नको लागि अरू के के गर्नु पर्ला? सहकारी एउटा माध्यम बनेको छ यहाँले भन्नुभएको जस्तै होइन, अरू के गर्नु पर्ला?
हजुर, जुन महिलाहरूको आर्थिक उन्नतिको लागि म यो विषयमा चाहिँ तपाईँहरू समक्ष यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने, हामीले सहकारी सञ्चालन गऱ्यौँ होइन, जुन चाहिँ एउटा समुदायमा सञ्चालित रहन्छ, समुदायभित्र रहेका सदस्यहरू बिचमा हामीले काम गर्छौँ, त्यो सदस्यहरूको हरेक कुराहरूको जस्तो आर्थिक भयो, सामाजिक भयो, व्यक्तिगत जीवनमा पनि होइन, के कस्ता प्रक्रियाहरू भइराखेका छन्, त्यहाँ भएका उहाँहरूलाई आफूमा सिप छ होइन, खुबी छ, जाँगर छ, तर आर्थिक स्रोत छैन भने त्यो सरकारले जुटाइदिन्छ। जुटाउँछ कि जुटाउँदैन? जुटाउँछ। आर्थिक साधन पनि जुटाउँछ, स्रोत पनि जुटाउँछ, तालिमहरू पनि जुटाइदिन्छ। त्यहाँबाट उत्पादन भएका सामानहरूको बजारीकरण छैन। त्यो बजारीकरण नभएको कारणले नि उहाँहरूले आफूमा भएको जुन खुबी सिपहरूलाई चाहिँ उहाँहरूले थन्क्याएर राख्नुपर्ने हुन्छ। किनकि अब कहाँको सामान उत्पादन नेपालको, ए बाहिरको ब्रान्डेड, ए त्यो ल्याउन, यो खालको कन्सेप्ट हामीमा सिर्जना भइरहेका छन्। अर्को जुन चाइनिजमा बजारले होइन सस्तोमा दिन्छ, यहाँ बनाएका कुराहरू महँगो हुन्छ। हाम्रै संस्थाले 15 दिनै पाकिस्तानी जुत्ता बनाउने तालिम दियो।
हजुर।
3जना महिलाहरूले सबै मटेरियल्सहरू ल्याएर जुत्ताहरू बनाउन थाल्नुभयो, तर त्यो बजारमा लगेर बिक्री गर्नै सकिएन, किनकि त्यो महँगो पनि भयो र बिक्री गर्ने बजार पनि छैन। त्यस कारणले त्यो बजारीकरणको व्यवस्थित गरिदिन सक्यो भने, राज्यले गरिदिन सक्यो भने अझै पनि दिदीबहिनीहरू चाहिँ आर्थिक रूपले अगाडि बढ्न सक्ने थिए।
हजुर। सहकारीकै कुरा गर्दाखेरि नेपालमा थुप्रै सहकारी भएको हामी सुन्छौँ होइन, सहकारीको अवस्था कस्तो छ नेपालमा?
हजुर, नेपालमा अहिले 33,000 सहकारीहरू रहेका छन् होइन, जसमध्ये 4,500 चाहिँ महिलाहरूबाट मात्रै सञ्चालित सहकारीहरू पनि रहेको छ। पहिले र अहिले त अब धेरै मर्जरको अवस्था पनि आएको छ। अहिले मर्ज गर्दै लिएर जाने हाम्रो आदरणीय हाम्रो सहकारी मन्त्री पद्मा अर्यालज्यूले नि अब चाहिँ सहकारीलाई सानो भोल्युम बनाउँदै लिएर जाउँ भन्ने उहाँले धेरै स्पिचहरूमा पनि दिइराख्नु भएको छ र त्यो कामलाई पनि अगाडि बढाइराख्नु भएको छ होइन। जुन 33,000बाट चाहिँ झारेर अनि एकदमै कम भोल्युममा चाहिँ सहकारी बनाउने भन्ने उहाँको सोचाइ छ। त्यस कारणले अहिले सहकारीको अवस्था भन्नुपर्दाखेरि दीर्घकालीन विकासको लागि सोच्ने एउटा व्यक्ति हामीले पाएका छौँ, सहकारी मन्त्री। दीर्घकालीन यो सहकारीको विकास गरौँ भन्ने सोचमा उहाँले एकदमै लागि परिराख्नु भएको छ।
हजुर।
त्यस कारण सहकारीको अवस्था चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ, यो अवस्थासम्म मैले सहकारीमा अनुभव गरे अनुसार चाहिँ अब चाहिँ सहकारीको भविष्य उज्जवल रहेको मैले देखेको छु।
33,000 सहकारी रहेछन्, हामीलाई थाहै थिएन।
हजुर,
त्यति धेरै सहकारी यहाँ सञ्चालन भइरहेका छन्, त्यो पनि सफलतापूर्वक।
भइरहेका छन्। हजुर हजुर,
त्यसमा 4,000 त महिलाले नै सञ्चालन गर्नुभएको छ।
4,500 चाहिँ महिलाहरूद्वारा मात्रै सञ्चालित छ।
4,500, त्यसमा चाहिँ सबै महिला मात्रै हुनुहुन्छ।
हजुर
हजुर। महिलाको अवस्था यी 33,000 सहकारीमा होइन, 4,000मा त महिला नै हुनुभयो, यो अन्यत्रमा महिलाहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
हजुर, यो प्रश्न गर्नुभयो, thank you so much. फेरि पनि मैले एक दुईवटा प्रश्नहरूको उत्तर दिँदाखेरि यो जुन मिडिया मार्फत जसले सुन्दै हुनुहुन्छ त्यो पनि सम्बन्धित निकायमा पुगोस्। जस्तो अघि भने बजारीकरण भइदियो भनेदेखि महिलाहरू अझै आर्थिक रूपले अगाडि बढ्न सक्थे भने अहिले जुन अन्य जस्तो कि म महिला सहकारी संस्था सञ्चालन गरेको भएर नेतृत्व तहमा आउन पाएँ, तर अरू सहकारीमा महिलाहरूले पक्कै पनि मौका पाउँदैनन्। त्यो मौका पाउनको लागि सहकारी ऐन 2074 अन्तर्गत 33% महिला चाहिँ निर्णायक तहमा सञ्चालक समिति, लेखा समिति सबैमा अनिवार्य राख्नुपर्छ भनेर 2074 ऐनले ल्याएको छैन। त्यो ऐनलाई प्रारम्भिक, विषयगत, राष्ट्रिय लेभल सबैमा लगाउन सक्यो भने 33% महिला चाहिँ सबै ठाउँमा आबद्धता गराउन सक्यौँ भनेदेखि महिलाहरू जसरी 51% सहकारीमा आबद्धता छन् भने उनीहरू निर्णायक तहमा पछिको भविष्यमा चाहिँ निर्णायक तहमा उहाँहरूले पनि मौका पाउने थिए। जुन ठाउँमा जस्तो पुरुष दाजुभाइहरूले चलाइराख्नु भएको छ, महिला नलेखिकन अरू कुनै सहकारी सञ्चालन गर्नुभएको छ भने त्यो ठाउँमा पनि सञ्चालक समिति, लेखा समिति गरेर 33% महिलाको चाहिँ त्यहाँ आबद्धता गराइदिनु भयो भने उहाँहरू पनि निर्णायक तहमा अगाडि बढ्न सक्ने थिए।
हजुर, निर्णायक तहकै कुरा गर्दाखेरि सहकारीमा चाहिँ यो पाटोबाट जान सकियो होइन, अन्य विभिन्न तह र तब्कामा पनि महिलाहरूको अवस्था निर्णायक तहमा पुगेको छैन, केही केही निकायमा बाहेक।
हजुर,
ती विभिन्न तहहरूमा महिलाहरूलाई निर्णायक तहमा पुर्याउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त महिलाले पनि सोच्नुपर्छ आफैमा कि म यो ठाउँमा काम गर्न सक्छु भनेर इच्छा शक्ति जाहेर गर्नु पर्यो हैन। कसैले तिमी जाऊ, यो ठाउँमा बस, यो ठाउँमा काम गर हैन भनेर लगिदिनु र म यो ठाउँमा काम गर्न सक्छु, मसँग त्यो इम्पावरमेन्ट छ, त्यो खालको इच्छा शक्ति छ, त्यस कारणले म त्यो ठाउँमा जान सक्छु भन्ने त्यो महिलाले पनि स्वस्फूर्त रूपले आउनु पर्यो फर्स्ट। दोस्रो भनेको राज्यले जुन अहिले काम गरिदिइराख्नु भएको छ, धेरै महिलाहरूको लागि नीति नियम ऐन हरेक कानुनहरू बनाइदिइराख्नु भएको छ, त्यसको त हामीले स्वागत गर्नै पर्यो। तर पनि त्यो चाहिँ हामीले हाम्रो घरबाट सुरु गर्नु पर्यो कार्यान्वयन गर्नलाई। हामी हाम्रो घरमै बाध्यकरण बनाएर राख्छौँ होइन, तपाईँ यो काम गर्नुहोस्। अब हाम्रै हाम्रै घर परिवारमा नै हेरौँ न, महिला भएपछि यो खानासाना बनाउने, कुचो लगाउने, पानी सानी ल्याउने सबै महिलाको काम हो। छोरा मान्छे के गर्ने, पढ्ने हो, कमाउने हो।
घरभित्रका कामहरू
यो खालको समाज त हामीले देखिराखेको, त्यसलाई नै हामीले चाहिँ परिवर्तन गर्न सक्यौँ भने हामी हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छौँ।
सोच रहेको छ।
हामी जस्तै महिलाहरू अगाडि बढ्ने थिए भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर, उपासना महिला बचत तथा ऋण सहकारी संस्थाको यहाँ अध्यक्ष हुनुहुन्छ र यहाँको टिममा सबै महिला नै हुनुहुन्छ होइन?
हजुर हजुर।
एउटा महिला भएर यसरी सहकारी चलाइरहँदाखेरि यो माथिल्लो तहमा पुगेर काम गर्दाखेरि के कस्ता चुनौतीहरू सामना गर्नुपर्ने रहेछ?
अहिलेसम्म चाहिँ यस्तो खासै चुनौती भनेर चाहिँ आइपुगेको छैन, किनभनेदेखि हामी जति महिलाहरूले काम गरिरहेका छौँ, ए यो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ है, उहाँहरूले पनि सघाउनुपर्छ भनेर हामी चाहिँ दाजुभाइहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यति सपोर्ट गरिराख्नु भएको छ होइन। तर त्यो काम गर्दै जाँदाखेरि, सफलता लिँदै जाँदाखेरि कारोबारको हिसाबमा म तपाईँलाई भन्न चाहन्छु कि कुनै अब भनिहालेँ नि मैले, यो नाङ्लो पसलदेखि ठुलो ठुलो उद्योग व्यवसायसम्म सहकारीबाट सम्भव छ भनेदेखि कुनै महिलाले म यो व्यवसाय गर्छु, मलाई यति ऋण चाहियो भन्दाखेरि हामी नेपाली समाज उसमा छौँ नि त, परिवेशमा छौँ, सबै जायजादहरू त पुरुष दाजुभाइको नाउँमा हुन्छ होइन, त्यसलाई धितो जमानत राख्नलाई नामसारी छैन। त्यो एउटा समस्या चाहिँ हामीले भोग्नु परेको छ कि श्रीमानको नाउँमा भएको जग्गालाई धितो राखेर श्रीमतीले कुनै व्यवसाय चलाउन पाइन्छ भन्ने कुरा नभएको चाहिँ यो एउटा चाहिँ हामीलाई चुनौती लागेको छ। अरू त सबैजनाको साथ र सहयोगले हामी अगाडि बढी नै राखेका छौँ। बढ्नको लागि हामीलाई बाटो देखाउने, सल्लाह दिने, साथ सहयोग गर्नुहुने पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि हामीलाई सघाउनु भएको छ। अरू चुनौती चाहिँ खासै छैन, तर यो चाहिँ एउटा राज्यले यस्तो नीति ल्याइदिएको होस् कि म सानो थोरै कुराहरू यहाँ राख्न मन लाग्यो।
हजुर।
अब श्रीमती विवाह गरेर गयो, विवाह नगरुन्जेल बुवाको घरमा सबै बुवा, विवाहबारी गरेर गइसकेपछि श्रीमान होइन, श्रीमान भन घर परिवार भन सबै स्याहार सुसार गरेर सबै कुराहरू ठिक ठाउँमा राखिदिने, सबै व्यवस्थित गरिदिने त्यही महिला हुन्छ।
श्रीमान।
तर उहाँको नाउँमा जुन कागजी रूपमा चाहिने कुराहरू, प्रपर्टीका कुराहरू केही पनि रहँदैन होइन।
रहँदैन।
अनि त्यसमा हक दाबी गर्ने कुराहरू पनि सेखापछि हुन्छ कि के पछि हुन्छ, त्यो कागजपत्रबाट मात्रै सम्भावित हुन्छ होइन, त्यो हुँदैन। त्यस कारणले कुनै व्यवसाय सञ्चालन गर्न चाहन्छ भनेदेखि चाहिँ त्यो श्रीमानको नाउँमा भएका जायजादलाई पनि धितो बन्धक राखेर उहाँले काम गर्न पाउने एउटा वातावरण बनाइदिनु भयो भने, त्यो नीति ल्याइदिनु भयो भने चाहिँ अनि अझ सहज हुन्थ्यो कि महिला सहकारीलाई अगाडि बढ्न, कारोबार वृद्धि गर्न र महिलाहरूले आफूमा भएको क्षमतालाई भनौँ न आफ्नो देशमा मात्रै नभइकन अन्तर्राष्ट्रिय लेभलसम्म पनि उजागर गर्नलाई चाहिँ पैसै हो। पैसा नभइकन त ठुलो उद्योग धन्दा चलाउँछु भनेर पनि सकिँदैन।
सकिँदैन।
त्यसको लागि फेरि लगानी चाहियो, लगानीको लागि धितो चाहिन्छ, धितो आफ्नो नाउँमा हुँदैन, त्यो कारणले पनि पछाडि परिरहेका छन्। त्यसमा चाहिँ आफ्नो जीवनसाथीले केही कुराहरू समायोजन गर्छु भन्दा नि सरकारको नीति नियमले दिँदैन। अनि यो नीति नियमलाई चाहिँ त्यहाँ परिमार्जन गरिदिनु भयो भने अगाडि बढ्न सकिन्थ्यो।
हजुर, यहाँ झन्डै 2 दशकभन्दा अगाडिदेखि सहकारी अभियानमा सक्रिय हुनुहुन्छ होइन, लामो अनुभव यहाँले सँगाल्नु भएको छ।
हजुर,
यहाँको अनुभवको आधारमा, एउटा सहकारी अभियन्ताको अनुभवको आधारमा नेपालमा सहकारीको विकास क्रमलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अघि पनि भनिहालेँ होइन, अहिले विकास क्रमको क्रममा पनि सहकारी पहिला र अहिले त धेरै नै फरक छ, जुन अहिले 2074 ऐनले पनि ल्याइदिएको छ होइन।
थोरै आयो अघि पनि।
त्यो कारणले गर्दाखेरि जुन सहकारीमा मान्छेहरूको एउटा भनौँ न आशा पलाएको छ, मान्छेहरूको जुन ध्यान आकर्षण गरेको छ सहकारी, अनि त्यसले गर्दाखेरि अहिले यो सहकारीलाई कसरी चाहिँ समृद्धिको बाटोतिर लाने भन्ने विषयमा हरेक सरोकारवालाहरूले सोच्न बाध्य भएका छन् कि यसलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थित र यसलाई विकास गर्दै लिएर जान के कस्ता प्रक्रियाहरू गर्नुपर्छ, जुन चाहिँ सहकारीका कारणले गर्दाखेरि कति अन्य जनताहरूले पनि होइन अप्ठ्यारो स्थिति भोग्नु परेको छ, त्यसलाई चाहिँ निराकरण गरेर अगाडिका पाटोहरूलाई त्यसलाई जति मिस्टेक भए, जति गल्तीहरू भए त्यसलाई चाहिँ सच्याउँदै त्यो ऐन पनि परिमार्जन भइसकेको छ होइन, त्यसलाई चाहिँ लिएर अगाडि बढ्दै गएको कारणले सहकारीको विकासक्रम चाहिँ यदि भावी फ्युचरमा यसको भविष्य एकदमै राम्रो देखिएको छ, तर सहकारीको सिद्धान्त अनुसार चलेका सहकारीहरूमा मात्रै मैले यो कुरा चाहिँ व्यतीत गरेँ।
हजुर, सहकारीको सिद्धान्तमा चलेका भन्नाले के सहकारीको सिद्धान्तभन्दा बाहिर रहेर पनि सहकारी चलेका छन् भन्नेतर्फ इङ्गित गर्न खोज्नु भएको हो?
यो त डेफिनेटली, किनकि यही कारणले गर्दाखेरि नै अहिले नयाँ ऐनहरू ल्याउनु परेको छ होइन, नयाँ भनौँ न नीतिहरू ल्याउनु परेको छ, जुन चाहिँ सहकारीको नर्म्स अनुसार नचलेर होइन आफू खुसी जे मन लाग्यो त्यही आफ्नो खुसी गर्दाखेरि चाहिँ यो समस्या आएको छ।
हजुर। हजुर, हजुर। हजुर, फेरि पनि दोहोऱ्याएँ, यहाँ झन्डै दुई दशकभन्दा अगाडिदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन।
हजुर हजुर,
एउटा नारीलाई यो स्थानसम्म आइपुग्नको लागि चाहिँ के कस्तो सङ्घर्ष गर्नुपर्ने रहेछ, के कस्तो सङ्घर्ष गरेर आजको स्थानसम्म एउटा सहकारी अभियन्ताको रूपमा समाजमा स्थापित हुनुभएको छ, सङ्घर्षहरू के के आइपरे?
यो प्रश्नको लागि धेरै धन्यवाद। म चाहिँ सङ्घर्ष र जहाँ चाहिँ च्यालेन्ज हुँदैन त्यहाँ एबी हुँदैन क्या, यसरी चाहिँ मैले लिने गरेको छु होइन।
हजुर।
यो अवस्थासम्म यो सहकारीलाई भनौँ न मेरै उपासना महिला बचत तथा ऋण सहकारीलाई पनि यो नागार्जुन नगरपालिका नभइकन काठमाडौँ जिल्लाकै उत्कृष्ट महिला सहकारी अवार्ड 2071 सालमा हामीले ल्यायौँ डिभिजनबाट। यतिसम्म ल्याउनलाई पनि त्यति सजिलो चाहिँ छैन, थिएन पनि। अहिले पनि मेरो जीवनमा त्यति सजिलो र सहजीकरण छैन कि म अगाडि बढ्न धेरै चुनौतीका काम के अरे कारणहरू हुन सक्छन्। राजनीतिक होस्, आर्थिक होस् होइन, सामाजिक होस्, परिवेश होस्, त्यो सबै कुराले चाहिँ एउटा सङ्कुचित बनाइदिइराखेको हुन्छ। तर त्यसलाई पनि हटाउँदै चाहिँ म अगाडि बढिराखेको छु होइन। यहाँसम्म आउन धेरै चुनौतीका सामना गर्नु पऱ्यो, तर म त्यो सम्झिन पनि चाहन्न। तर त्यसले मलाई अझ मजबुत र बलियो बनाएको छ कि म अगाडि बढ्नको लागि साहस जुटाएको छ।
हजुर।
त्यस कारणले त्यो चुनौतीहरू म सम्झिन चाहन्न। चुनौती नभइकन अवसर पनि पाइँदैन।
पाइँदैन, त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने हो।
त्यस कारणले सामना गर्दै अगाडि बढेको छु।
हजुर। त्यो बेलामा होइन, यो जुन अभियानमा लाग्नुभयो त्यतिखेर परिवारबाट यहाँले विभिन्न चुनौतीहरू सामना गरेँ भन्नुभयो होइन, परिवारबाट के कस्तो सहयोग भयो अथवा परिवारसँग पनि चुनौती नै सामना गरेर आउनु पऱ्यो कि कस्तो रह्यो?
हजुर, परिवार मेरो यहाँसम्म आउनुको मेरो आफ्नै सूत्र छ होइन।
हजुर।
First God, second family and relation, third work, then we will be get success होइन। पहिला हामी अदृश्य कुनै शक्तिमा हामी भरोसा गर्छौँ, जो कोही पनि। त्यसपछि आएर हामीले परिवार, जुन हामी बिरामी पर्दाखेरि तातो पानी तताएर मेरो ओहदाले दिँदैन, मेरो बाहिरको कुनै कसैले पनि दिँदैन, मेरो परिवारले दिन्छ। तेस्रो साथीभाइहरूले जुन सर्कलले हामीलाई समेटेको हुन्छ। चौथो हामी काम गर्छौँ अनि सक्सेस हुन्छौँ। त्यस कारणले यहाँसम्म आउनलाई मेरो परिवारले धेरै सपोर्ट गरेको छ। आज विवाह अगाडिको कुरा सम्झिनु पर्दा म घर स्कुल होइन कहीँ जान पाइँदैन थियो, बुवा हुनुहुन्थेन, मम्मीले हामीलाई हुर्काउनु भएको हो होइन। अनि त्यस कारणले हामी कहीँ पनि जान पाउँदैन थियौँ भने विवाहपछि चाहिँ जे जति मैले सफलता पाएँ, मैले यो विवाहपछि मेरो श्रीमानको सहयोग, म जोइन्ट फ्यामिलीमा छु, मेरो सासू ससुरा नन्द हुनुहुन्छ होइन, जोइन्ट फ्यामिलीमा छु, त्यो सबैजनाले चाहिँ मलाई सपोर्ट गरेको कारणले म यहाँसम्म आइपुगेको छु।
हजुर।
जोइन्ट फ्यामिलीबाट पनि सहयोग भइरहेको छ होइन?
हजुर हजुर
नत्र धेरै कमले मात्रै यस्तो अवसर पाउँछन् क्या।
हजुर। त्यसको लागि पनि अब एउटा चाहिँ के हुन्छ भने एउटा विश्वास पनि हुन्छ होइन, आत्मविश्वास, आफूमा केही गर्न सक्ने एक प्रकारको विश्वास लिएर अगाडि बढ्यो भनेदेखि खोज्दाखेरि भगवान् त भेटिन्छ भन्छन् भने सफलता किन नभेटिनु।
हजुर। हजुर।
आत्मविश्वास लिएर अगाडि बढ्यो भनेदेखि त्यसमा चाहिँ मेरो परिवार यदि उहाँले यो घरबाट बाहिर जानु पर्दैन भनेर रोकटोक लगाइदिनु भएको भए मेरो घर परिवारमा भनौँ सासू ससुरा श्रीमान उहाँले मलाई घर परिवारबाट रोक लगाइदिनु भएको भए म यो स्थानमा आउन सक्ने थिइनँ होइन। उहाँहरूले मलाई जुन विश्वासको आधारमा मलाई बाहिर छोडिदिएर होइन, के गर काम गर हामी छौँ भनेर जुन सपोर्ट दिनुभएको छ त्यो नै मेरो चाहिँ सफलताको मूल आधार हो भन्नुपर्छ।
हजुर, साँच्चै नै यहाँको जस्तै परिवार सबैको भइदिए नारीहरूलाई अघि मैले सोधेको प्रश्न जुन थियो नि, अगाडि बढ्नको लागि नेतृत्वमा पुग्नको लागि धेरै सहजीकरण हुने थियो होइन त?
हजुर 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 हजुर।
हजुर, नेपालमा धेरै कमर्सियल ब्याङ्कहरू छन्, विकास ब्याङ्कहरू छन्, फाइनेन्स कम्पनीहरू छन्, विभिन्न आर्थिक कारोबार गर्ने विभिन्न निकायहरू छन् होइन?
निकाय।
यस बिचमा सहकारीको बाटोबाट अगाडि बढ्नको लागि चुनौतीहरू के के सामना गर्नु परेको छ? यहाँले भनिसक्नु भएको छ 33,000 सहकारी नेपालमा अहिले सफलतापूर्वक सञ्चालन भइरहेका छन् होइन? के कस्ता चुनौतीहरू पार गरेर यी सहकारीहरू यति सफल भइरहेका छन्?
कमर्सियल ब्याङ्क होइन, भनौँ न जति पनि ब्याङ्क र वित्तीय संस्था आफ्नो ठाउँमा रह्यो होइन, सहकारी आफ्नो ठाउँमा रह्यो।
वित्तीय संस्थाहरू।
सहकारीमा मान्छेहरूको झुकाव किन यति धेरै भन्दाखेरि म पनि भन्ने गर्छु, कुनै सदस्य आउनुभयो भने अहिले तपाईँ जानुहुन्छ ब्याङ्कमा जम्मा गर्नुहुन्छ होइन, ब्याङ्क पनि नडुबेको त छैन नि, केही ब्याङ्कहरू त डुबेका छन् नि होइन।
छैनन्, केही ब्याङ्कहरू डुबेका छन्।
डुब्यो भनेदेखि के गर्नुहुन्छ, त्यो पेपर लिएर कुनै ठाउँमा अड्डा अदालत कहीँ जानुहुन्छ होइन। तर तपाईँको समुदायमा चलेको सहकारीमा कस्ता व्यक्तिहरूले चाहिँ सहकारी सञ्चालन गरेका छन्, स्थानीय हो कि होइन भनेर तपाईँले जम्मा गर्नुहुन्छ होइन। आज तपाईँको रकम पाइएन भनेदेखि उसको घर ढकढकाउनु पायो, एकजनाको मात्रै नै, 7 जना 9 जना 15 जना कतिजना मिलेर सञ्चालन गरे हुन्छ होइन, त्यो स्थानीय लेभलमा हुन्छ नि त, त्यहाँ ढकढकाउन पाइयो। त्यस कारण अहिले चाहिँ म भनिदिन्छु होइन, ब्याङ्कहरूभन्दा पनि सहकारीप्रति नै जनताको चाहिँ झुकाव बढी छ, किनभने उहाँहरूले बुझिसक्नु भएको छ कि सहकारी चाहिँ स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूले सञ्चालन गरेको हो, जहाँबाट चाहिँ नाफा भए पनि घाटा भए पनि जे भए पनि यही स्थानीयमा रहन्छ। नाफा भयो भने पनि केही पर्सेन्ट त त्यो स्थानीय तहमा सामाजिक कामहरू गरिरहेको हुन्छ नि त सहकारीले, त्यस्तो काम त पक्कै पनि ब्याङ्कले गरेको छैन होला होइन।
ब्याङ्कहरूले पनि गरेर आउँछन्।
अनि सदस्यहरूलाई पनि सुविधा दिनको लागि होइन, जस्तै हाम्रै सहकारीमा आबद्ध भएको सदस्यहरूको लागि विभिन्न सुविधाहरू हामीले परिमार्जन गरिराखेका छौँ, त्यो सुविधा त ब्याङ्कले गरेको हुँदैन नि।
हजुर।
त्यस कारणले चुनौती चाहिँ छैन। म यहाँ चाहिँ तपाईँहरूको माझमा भन्न चाहन्छु, चुनौती धेरैजनाले भन्नु होला होइन, मैले काम गरिराखेको कारणले गर्दा सहकारी र ब्याङ्कमा काम गर्दाखेरि चाहिँ सहकारीमै जनताको चाहिँ आबद्धता बढी भएको छ। अझ हामीले एउटा कुरा राख्न पनि चाहिरहेछौँ कि जुन ज्येष्ठ नागरिकहरूको भत्ता हुन्छ नि ब्याङ्कबाट दिइरहेको छ होइन, उहाँदेखि लौरो टेकेर लाइन बसेर भत्ता लिन ब्याङ्कमा आउनुहुन्छ, त्यो काम सहकारीलाई दिनुहोस् न। हाम्रो त सदस्य के अरे हाम्रो कर्मचारी घर घरमा पुगेर उहाँहरूलाई दिनुहुन्छ, त्यो सुविधा दिने कारणले गर्दाखेरि अहिले चाहिँ ब्याङ्क भन्दाखेरि पनि सहकारीमा चाहिँ बढी झुकाव छ, सबै सदस्य भनौँ न जनताहरूकै झुकाव चाहिँ बढिरहेको छ।
घरमा पुर्याइदिन्छ।
त्यस कारणले त्यति चुनौती चाहिँ मैले मेरो अनुभवमा चाहिँ त्यति चुनौती चाहिँ लागेको छैन काम गर्दै जाँदाखेरि।
छैन है। यहाँले भन्नुभएको जस्तै एउटा ज्येष्ठ नागरिक भत्ता सहकारी मार्फत दिन सक्यो भने घर घरमा पुर्याउन सकिन्छ होइन?
हजुर हजुर
जुन निकायले त्यो भत्ता दिन्छ त्यो निकायले सहकारीलाई चाहिँ विश्वास किन नगरेको त?
हजुर।
ब्याङ्कमा खाता खोल्न किन लगाउँछ? त्यो पनि कमर्सियल ब्याङ्कमै खाता खोल्ने किन भन्छ त?
त्यसको लागि चाहिँ अब माथिबाटै निर्णय आयो भन्ने हुन्छ क्या। हामीले हाम्रो नागार्जुन नगरपालिकामा पनि यो कुराहरू उठाइराखेका छौँ होइन। अहिले चाहिँ अब नगरपालिकाबाटै घर घरै पुर्याइदिने भन्ने जस्तो निर्णयहरू आइराखेको छ। हामीले इस्यु त उठायौँ होइन, तर त्यसलाई पनि घर घरै पुर्याइदिने भन्ने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। अब यसलाई पनि व्यवस्थित गर्नुहुन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ, जुन चाहिँ ज्येष्ठ नागरिकज्यूहरूलाई त्यति दुःख नपरोस् होइन, उहाँहरू हिँडडुल गर्ने अवस्था हुनुहुन्न, तर पनि अब त्यहाँ आएर चाहिँ केही रकम पाइन्छ कि केही खर्च पाइन्छ कि भनेर उहाँहरू आउनुहुन्छ नि।
हो।
अब त्यहाँदेखि आउँदाखेरि कति त टाढा हुन्छ, ट्रान्सपोर्टेसन पनि लाग्यो होइन, अनि त्यो सबै कुरालाई चाहिँ म्यानेज गरिदिनको लागि पनि उहाँले चाहिँ मिलाउनुहुन्छ होला भन्ने हामीले चाहिँ सोच बनाएका छौँ।
लाग्यो।
हजुर, यहाँ सहकारी अभियन्ताको रूपमा पनि हामीले चिन्छौँ।
हजुर
यहाँसँग एउटा प्रश्न के गर्न मन लाग्यो भन्दाखेरि कहिलेकाहीँ दुःखद समाचार सुन्नुपर्छ सहकारीको सन्दर्भमा होइन, सहकारीले यसरी यति पैसा लुट्यो अरे, बन्दै भयो अरे, धेरैको पैसा चाहिँ फस्यो अरे भन्ने समाचारहरू हामीले किन सुन्नुपर्छ?
हजुर। यो प्रश्नको उत्तर त धेरैचोटि दिइसकेको छु, तैपनि मैले यो नवनारी मिडिया मार्फत पनि मैले दिनुपर्ने हुन्छ। किनभनेदेखि सहकारी एउटा रहरले खोलेका हुन्छन्, अर्को देखासिकीले खोलेका हुन्छन् होइन। अध्ययन अवलोकन त्यो सबै कुरा बुझेर चाहिँ कुनै पनि सहकारी चाहिँ सञ्चालन नभएका सहकारीहरूले चाहिँ दुःख दिएको छ एउटा। दोस्रो सदस्य आफै, किनभनेदेखि सदस्यले 20% ब्याज पाउँछु, तिमीलाई म 20% ब्याज दिन्छु, यो संस्थामा पैसा ल्याएर राख भनेका हुन्छन् नि। अनि त्यहाँ ब्याजको लोभले राखेका हुन्छन्। त्यो संस्था कसरी चलेको छ, त्यसको भित्री गाँठो के छ उहाँले बुझ्या हुँदैनन्। दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ आज केही सहकारीहरू बदमासी गरेका छन्। त्यो बदमासीको कारणले गर्दाखेरि कहिलेकाहीँ त म सहकारी अभियन्ता भन्दा पनि ठग हो कि भनेर चिनिन्छ कि भन्ने पनि सोच चाहिँ लाग्छ होइन।
हो,
तर कुहिएको सबै बोरामा आलु चाहिँ कुहिएको हुँदैन भन्ने कुरा चाहिँ जनताले पनि विश्वास गर्नु पर्यो।
आलु कुहिएको हुँदैन।
त्यही हो।
हजुर, अघि फेरि अगाडिको प्रश्नमा म गएँ होइन, कमर्सियल ब्याङ्कहरूले ग्राहकलाई धेरै सुविधा दिएका छन् कि एउटा ब्याङ्कमा खाता खोलिसके पछाडि विभिन्न सुविधाहरू अहिले पाइन्छ, इन्सुरेन्सको सुविधादेखि लिएर विभिन्न ठाउँमा किनमेल गर्न जाँदाखेरिको छुटदेखि लिएर अहिले त सेयर कारोबारको कुराहरू आउँछ होइन, त्यहीबाट चाहिँ सेयर भर्न सकिन्छ, विभिन्न घरको बिजुलीको पैसा, टेलिफोनको पैसा मोबाइलमा त्यहीँबाट चाहिँ रिचार्ज गर्न सकिन्छ।
हजुर हजुर। कस्तो दिनुहुन्छ?
विभिन्न सुविधाहरू कमर्सियल ब्याङ्कले, विकास ब्याङ्कले र फाइनेन्सले पनि दिएको छ। सहकारीहरूले त यसरी दिएको छैन नि त, यसले पनि त ग्राहकलाई अलिकति सहकारीप्रतिको भन्दा ती ब्याङ्कहरूप्रति जान आकर्षित गर्छन्।
मैले हजुरलाई चाहिँ बरु सहकारीमा आबद्धता हुनको लागि आह्वान गरेँ, किनभनेदेखि हाम्रो एउटा महिला सहकारी भइकन जुन एउटा भनौँ न महिलाहरू नै बढी स्टाफ छन् होइन, त्यहाँ त हामीले हाम्रो सदस्यहरूलाई अस्ति मात्रै पनि शुभेच्छा इन्टरनेसनल हस्पिटल जुन नागार्जुनमै रहेको छ त्यो हस्पिटलबाट एग्रिमेन्ट गरेर हरेक परीक्षणमा छुट, त्यस्तै गरी दृष्टि आँखा हस्पिटलमा पनि केही छुटका एग्रिमेन्टहरू गरेर ल्यायौँ भने ड्राइभिङ इन्स्टिच्युटमा उहाँले जब त्यो उपासनाको कार्ड देखाउनुहुन्छ ड्राइभिङ इन्स्टिच्युटमा पनि 15% छुट पाउनुहुन्छ।
हजुर हजुर।
गाडी सिकुन्, स्कुटर, बाइक जेसुकै सिकुन् होइन।
ए हजुर।
अब इन्सुरेन्सका कुरा आए, इन्सुरेन्सका कुरा पनि हाम्रो सहकारी मार्फत भइराखेका छन्।
हजुर।
टेलिफोनका बिल होइन, हरेक कुरा ई सेवाहरूदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो सहकारी मार्फत पनि त्यो भइरहेको छ। सदस्यलाई चाहिने हरेक कुरा अहिले हामीले खाद्यान्न पनि फोन नम्बर राखिदिएका हुन्छन्, उहाँले फोन गर्नुहुन्छ, त्यो फोन गरेको भरमा उहाँको घरमा चाहिँ खाद्यान्न पुग्छ। खाद्यान्न पुगिसकेपछि उहाँले 5000 बराबरको सामान खरिद गर्नुभयो, घरको भनौँ न मासिक रूपको रासन पानी खरिद गर्नुभयो भने 100 रुपियाँ सदस्य हित कोषमा त्यो बस्छ। त्यो सदस्य भनेको उहाँहरूकै लागि हो।
हजुर।
यसरी चाहिँ हामीले हाम्रो संस्था चाहिँ यसरी सञ्चालन गरेका छौँ, जुन सदस्यमा केन्द्रित रहेर काम गरेका छौँ। सदस्यलाई के आवश्यक छ होइन, अब जस्तो सुत्केरी हुनुभयो, सुत्केरी भत्ता, उहाँहरूको सदस्यको डेथ भयो भने काजक्रिया खर्च, यो सबै जुटाउने काम सहकारीले गरेको छ। त्यस कारणले सहकारीमा अहिले सदस्य भनौँ जनताको सबैको चाहिँ झुकाव बढेको छ क्या।
गरेको छ। हजुर। हजुर।
यसरी चाहिँ हामीले कमर्सियल ब्याङ्कले मात्रै होइन, सहकारीले पनि आफ्नो संस्थामा आबद्ध भएका सदस्यहरूको लागि विभिन्न सुविधाहरू चाहिँ राखेको छ, जुन चाहिँ सहकारीको एउटै टेबलबाट हरेक उहाँहरूलाई आवश्यक पर्ने सामानहरू, हरेक कुराहरू, जस्तो भनौँ सुपरमार्टमा गयो भने के पाइँदैन, सबै कुरा त्यसमै पाइन्छ नि, त्यो खालको चाहिँ बनाउने कोसिसमा हामी सहकारीहरू पनि लागिराखेका छौँ।
भनेपछि यहाँको हजुर।
अहिलेलाई मैले यो छोटो जानकारी पनि दिएँ, यो मैले बाहिर निकालेको थिइनँ। अब हामीले दुई तिनवटा टिमहरू मिलेर काम गर्दैछौँ, जुन अब अहिले मेरो टिभी भन्छन् होइन, यताउति भनेर हुन्छ।
हजुर। हो।
अब हामीले उपासना टिभी र नेटवर्क पनि सञ्चालन गर्ने कि हाम्रो सदस्यले तिर्नुहुन्छ, अब भनौँ न त्यो टिभी अथवा नेटको पैसा तिर्नुहुन्छ होइन, त्यो अन्तै जान्छ भनेदेखि हामीले निर्माण गरेर हाम्रो सदस्य समक्ष इन्टरनेट र टिभी पुर्याउन सक्यौँ भने त्यहाँबाट पनि 100 रुपियाँ मात्रै फाइदा भयो भने त्यही सदस्यकै लागि भयो नि त होइन, त्यही सदस्यको लागि भयो।
ए। हो हो हो। पुर्याउन सक्यो तब। हो। हजुर।
त्यसको लागि पनि दुई तिनवटा वर्कआउटहरू हामी गरिसकेका छौँ। सकेसम्म चाहिँ हामीले त्यसलाई पनि अगाडि बढाउने कोसिसमा छौँ।
हजुर। यहाँको महिलाले सञ्चालन गरेको सहकारी भयो भने पुरुषले पनि खाता खोल्न पाइन्छ, त्यो हुनाले मलाई यहाँले खाता खोल्न आग्रह गर्नुभयो होइन।
नै होइन, पुरुषले पनि खाता खोल्न पाइन्छ होइन कि तपाईँ सहकारीमा त्यति आबद्धता हुनुहुन्न कि जस्तो लागेर सहकारीमा चाहिँ आउनको लागि आह्वान गरेको।
हजुर। हजुर। त्यही त, सहकारीमा खाता खोल्ने भने मैले एकाउन्ट पोही चेक कसैलाई दिन सक्दिनँ, त्यो पनि मलाई समस्या पर्छ कि फेरि मैले एकाउन्ट पोही चेक कसैलाई दिन सक्दिनँ, किनभने क्लियरिङ हाउससँग यहाँहरूको चेक क्लियरिङ हुँदैन नि त।
हजुर ठिकै छ, हजुरले अब भनौँ न हाम्रै संस्थामा खाता नखोले पनि कुनै सहकारीमा तपाईँले खाता खोल्नु भएको छ भने त्यो सहकारीको कुनै न कुनै कमर्सियल ब्याङ्कमा त खाता भइ नै हाल्छ होइन, सहकारीको पनि हुन्छ होइन। त्यस कारणले त्यहाँबाट तपाईँले एकाउन्ट पेबल चेक लिन पाउनुहुन्छ। तपाईँले त्यहाँनिर जुन सुविधा खोज्नुहुन्छ नि त्यो सुविधा त्यो संस्थाले उपलब्ध गराइदिन्छ। त्यसैले भन्दैछु सहकारीले यस्तो फड्को मारिसकेको छ कि उनीहरूले यति धेरै सदस्यको लागि सुविधा दिइसकेको छ कि उनीहरूले ब्याङ्क र सहकारीमा कुनै पनि फरक भेटिएका छैनन्। त्यस कारणले मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ होइन, यस्तो सुविधाहरू चाहिँ छ है, तपाईँले सहकारी नजिकको कुनै सहकारीमा तपाईँले समायोजन गर्नुहोस्।
हो।
तपाईँलाई त हामी खाता पनि खोलाउँदैनौँ किनकि तपाईँको कार्यक्षेत्रै कता होला, हामी नागार्जुनमा छौँ भनेदेखि हामी तपाईँको खाता पनि लिँदैनौँ।
र साँच्चै नै यहाँले भन्नुभएको छ सहकारीले धेरै सुविधा दिएको छ।
हजुर
ब्याङ्कमा पैसा जम्मा गर्नको लागि पैसा बोकेर ब्याङ्कमा गएर टोकन लिएर भाउचर भरेर लाइन बस्नुपर्छ होइन।
हजुर, घर दैलोमा।
यहाँहरूले घर घरमा पसल पसलमा पठाइदिनुहुन्छ, जे जति जम्मा भएको छ दिनदिनै त्यो पनि होइन, त्यसरी चाहिँ जम्मा गर्न सक्छ।
हजुर हजुर,
यसले गर्दाखेरि मान्छेमा एउटा बचत गर्ने भावको विकास पनि भएको छ।
बानीको विकास भएको छ।
विकास त्यसले गर्दाखेरि मान्छेले बचत गर्नुपर्ने रहेछ, बचत गर्दाखेरि राम्रो हुने रहेछ भन्ने एउटा यहाँहरूले सन्देश पनि दिनुभएको छ। बचतलाई सजिलो बनाइदिनु भएको छ यहाँहरूले।
हजुर हजुर
साँच्चै नै सहकारीले गरेका कार्यहरू प्रशंसनीय रहेका छन्। हामी अन्तिममा पनि आइपुगेका छौँ। भर्खरै सरकारले सहकारीहरूलाई अलिकति अङ्कुश लगाउने काम पनि गरेको छ होइन, ब्याज दरलाई एउटा नियन्त्रण गर्न खोजेको छ।
हजुर
यसमा यहाँहरू आन्दोलनको क्रममा पनि हुनुहुन्छ भन्ने सुनिएको छ।
हजुर,
के सरकारले अलिकति नियन्त्रण गर्न खोज्दैमा यसलाई नराम्रो नै भन्ने आन्दोलन नै गर्नुपर्ने हो र भने?
त्यस्तो त होइन। सहकारीलाई जुन ब्याजदरको विषयमा अहिले एउटा इस्यु नै बनेको छ होइन। म अहिले यो विषयमा धेरै कुरा त म भन्दिनँ, किनभनेदेखि 16% भनेको खासै त्यति ठुलो पर्सेन्टेजमा पनि छैन होइन।
हजुर।
तर त्यसलाई स्पष्ट रूपमा नदिएको कारणले गर्दाखेरि हामी चाहिँ यसमा आक्रोशित छौँ एउटा। दोस्रो भनेको बजार भाउ के कस्तो हुन्छ, कतिखेर बिथोलिन्छ, कतिखेर बढ्छ, कतिखेर घट्छ, त्यो त राज्यले कन्ट्रोल गर्छु भनेर त सक्दैन नि, सक्छ र?
राज्यले कन्ट्रोल गर्न सक्नुपर्छ,
सुन्नु न, सक्दैन नि। त्यसमध्ये पनि सुन्नु न, हरेक कुराहरू कन्ट्रोल गर्न सक्दैन भने म चाहिँ यति मात्र भन्छु कि जब राष्ट्र ब्याङ्कले साइड साइडका ब्याङ्कलाई कन्ट्रोल गर्नु पर्यो, हो कि होइन?
सक्नुपर्छ भन्छु म चाहिँ।
साइड साइडका ब्याङ्कलाई कन्ट्रोल गरेर राष्ट्र ब्याङ्कले यति यति भन्दा त्यहाँ तिमीहरूले बढाउन नि पाउँदैन, घटाउन नि पाउँदैन, राष्ट्र ब्याङ्कले भनिदिनु पर्यो फर्स्ट। त्यो कमर्सियल ब्याङ्क होइन, डेभलपमेन्ट ब्याङ्क सबैलाई त काखी च्यापेको छ राष्ट्र ब्याङ्कले, हामीलाई सहकारीलाई कसले च्यापेको छ?
नियमन र नियन्त्रण गराएको छ भनौँ न, काखी च्याप्या भन्दा पनि।
सुन्नु न, हामीलाई चाहिँ कसले चाहिँ काखी च्यापेको छ त? हाम्रो सदस्यको पैसाहरू भनौँ न कर्जा तिरेन भनेर हामी उजुरी गर्ने जाने ठाउँ छैन हाम्रै न। अब यहीँ घर छ, यहीँ घर छ, कहिले तिर्नु, तिरिहाल्छु नि म, यहाँ घर छोडेर कहाँ भाग्ने हो भने हुन्छ, त्यो पैसा तिरिराखे हुँदैन। यसको जिम्मेवारी लिने को? त्यसको चाहिँ लिने गरेको छैन भनेदेखि आज ब्याज दरलाई चाहिँ किन नियन्त्रण गरेको? किनकि यो त स्वायत्त संस्था हो क्या, तपाईँ हामी जस्तै सदस्य मिलेर सञ्चालन गरे हुन्छ। तपाईँ हामी मिलेर म यति रकम दिन्छु मलाई ब्याज देऊ, म यति रकममा कर्जा लिन्छु मलाई कर्जा देऊ भनेर एउटा छलफल गरेर निर्णय गर्ने संस्था हो क्या, स्वतन्त्र हो। त्यसलाई माथिबाट अङ्कुश लाउने काम भएको। तर त्यो ऐक्यबद्धतामा जानु राम्रो कुरा पनि हो, यसलाई चाहिँ मैले राम्रो पनि मान्छु होइन। तर त्यसलाई स्पष्ट रूपमा दिनु पर्यो कि 6%को स्प्रिड रेट छ नि, बचत चाहिँ जतिमा लिए पनि हुन्छ, कर्जा चाहिँ 16% भन्दा लिन पाइएन भन्न त भएन नि। यसको स्पष्ट रूपमा चाहिँ उहाँहरूले व्याख्या गरिदिनु भयो भने, स्पष्ट रूपमा भनिदिनु भयो भनेदेखि अझ सराहनीय हुने थियो। यो चाहिँ अलिक अन्यलताको चाहिँ भनौँ न अवस्था चाहिँ रहेको छ क्या।
अवस्था हजुर, अन्यलता निम्ति आयो यो सरकारको निर्णयले।
हजुर हजुर। अब अहिले सुन्नु न, सरकारले यो नियम लगाइदिनु भएको छ, 10%मा आवधिक बचत हामीले उठाउन सक्दैनौँ।
त्यो अन्यल हजुर।
साइडको ब्याङ्कले 12% दिएको छ भने अवसरवादी हुन्छन् जनता, त्यही सदस्य हुन्, ए यहाँ ब्याज बढी पाउने रहेछ 2% भए पनि म यता राख्छु नि त, 16%मा कर्जा लगानी गर्ने, कर्जा लिन मात्रै सहकारीमा दुइरो लाग्छन्। अब यति कुरा चाहिँ बुझिदिनु पर्यो होइन।
हजुर।
त्यस कारणले यसलाई अलिकति परिमार्जन गरेर अलिकति फराकिलो बनाइदिनु भयो भने राम्रो हुने थियो।
हामी अन्तिममा पनि आइपुगेका छौँ, धेरै कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर हजुर।
केही प्रश्नहरू मैले यहाँलाई राखेँ, मैले सोध्न छुटाएको तर भन्न मन लागिरहेको कुरा केही बाँकी छ कि?
त्यस्तो सहकारी क्षेत्रमा आएर काम गरिरहँदाखेरि आफैले आफूलाई एकदमै भाग्यमानी पनि लाग्छ मलाई होइन। ठान्छु आफूले आफूलाई पनि कि यो समयसम्म मैले एउटा महिलाहरूको लागि अगुवाको रूपमा काम गर्ने अवसर पाएको छु। पक्कै पनि मेरो जीवन हेरेर चाहिँ होइन अरू महिलाहरूले पनि अगाडि बढ्ने मौका पाउनेछन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। भने अन्त्यमा जाँदा जाँदै मैले भन्नुपर्दाखेरि जुन यो अवसर जुटाइदिनु भयो आदरणीय हाम्रो जानुका ढकाल म्यामलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि, जुन चाहिँ मलाई दुईचोटिसम्म पनि फोन गरेर होइन आउनुहोस् न आउनुहोस् केही कुराकानी राखौँ भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर,
पक्कै पनि आजको कुराकानीले मैले हाम्रो सम्पूर्ण साथीभाइहरूलाई मात्रै नभइकन हजुरलाई पनि सहकारीका केही कुराहरू चाहिँ बाँड्ने अवसर पाएँ जस्तो चाहिँ मलाई फिल भएको छ होइन।
दर्शकहरूलाई हजुर। र मैले पनि केही नयाँ कुरा जान्ने अवसर पाएँ सहकारीको सन्दर्भमा।
हजुर, अनि हजुर
सहकारी भनेको सुनिरहेको हो होइन, 33,000 सहकारी रहेछन्, मेरै टोलमा पनि थुप्रै सहकारीहरू रहेका छन्।
हजुर हजुर
यो जानकारीको लागि पनि यहाँलाई धन्यवाद।
हजुर, उहाँ दिनुभयो, यो अवसर दिनुभयो, त्यसको लागि नवनारी मिडियालाई धन्यवाद दिन चाहन्छु। जतिजनाले मलाई चाहिँ यो समय हेरेर होइन सहकारीको विषयमा बुझिदिनु भएको छ, चिनिदिनु भएको छ र मेरो कुराहरूलाई नझर्किकन सुनिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा भन्नुपर्दाखेरि मलाई यो समयसम्म ल्याउनु हुने मेरो आदरणीय टिम उपासना महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण टिम, अनि त्यस्तै गरी जिल्ला सहकारी सङ्घ काठमाडौँ, अनि त्यस्तै गरी राष्ट्रिय सहकारी ब्याङ्क जुन लैङ्गिक समानता उपसमितिमा रहेर म अहिले काम गरिरहेको छु होइन। अब जसरी हुन्छ महिलाहरूको पहुँचलाई अगाडि बढाउँ भन्ने सोचमा चाहिँ जुन लागिराखेको छ भने त्यो टिम सबैजनालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता विषयवस्तुहरू, यस्ता केही विषयमा छलफलहरू रहेछ भने पनि मैले आफ्नो समय निकाल्ने नै छु। यो समय दिनुभएको लागि विशेष धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनीहरूलाई हामीलाई कसैले पनि सपोर्ट गर्दैनन्, आफैमा क्षमतावान भएर अगाडि बढ्नुपर्छ। त्यसपछि आफू बाहिर निस्केर म केही गर्न सक्छु भन्ने भान भइसकेपछि बाहिरतिर हामीलाई सबैजनाले सहयोगी हातहरूले, साथहरूले चाहिँ हामीलाई अगाडि बढाएर अगाडि बढ्न सहायता गर्नुहुनेछ। समाजमा भइगरेका कुराकानीहरूलाई चाहिँ हामीले पन्छ्याउँदै अगाडि बढ्नुपर्छ। हामी मानिस हौँ, चराचुरुङ्गी, गाई बस्तु, जीव जनावरले त आफू पनि पाल्छ, आफ्नो परिवार पनि पाल्छ, तर तिनीहरूलाई पनि तलाउने हामी मान्छे हौँ भनेदेखि हाम्रो जीवनमा रहेका केही समय चाहिँ अरूको लागि पनि खर्च गर्ने गरौँ, अरूको लागि पनि सोच्ने समय निकालौँ। यति भन्दै यो समय दिनुभएको लागि धन्यवाद।
हजुर, र यहाँलाई पनि यो समयको लागि धन्यवाद।
नमस्कार। नमस्कार, जय सहकारी।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले उपासना महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी अध्यक्ष अमरावती महर्जनसँग कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजनलाई हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।